अन्तिममा जसले भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो भिडियो हेरेर बस्नेहरूलाई म के भन्न चाहन्छु भने प्राकृतिक चिकित्सा भन्नु खालि एउटा रिल्याक्सेसनको लागि मात्रै जाने ठाउँ होइन। रोग भएका, असाध्य रोग भएका मान्छेहरू गएर ट्रिटमेन्ट गर्ने ठाउँ हो। र जस्तो अब अहिले सुन्नमा, भिडियोमा सुन्नमा आएका कुराहरू त फर्स्ट स्टेपका क्यान्सरहरू पनि ठिक भएका रेकर्डहरू छन्। दीर्घायु हस्पिटलमा दुई तिनवटा त्यस्ता रेकर्डहरू छन्, हामीसँग छन् त्यस्ता रेकर्डहरू, फर्स्ट स्टेपका क्यान्सरसम्म ठिक भएका रेकर्ड छन् होइन। अरू त हाम्रो लागि हाम्रो दीर्घायु हस्पिटलमा अपरेसन हुँदैन, अरू हरेक खालका रोगहरूको हुन्छ। हामीले भन्छौँ कि दीर्घायु हस्पिटलमा नसा सम्बन्धी रोग चाहिँ ज्यादुको छडी जस्तै चट्ट हुन्छ, माइग्रेन चट हुन्छ। वास्तवमा भन्दाखेरि डब्लुएचओले माइग्रेन चाहिँ ठिक हुन्न भनेर राखिएको छ भने हाम्रोमा आएर ठिक हुन्छ। यो भिडियो हेर्ने मान्छेहरूलाई के भन्छ नि, हाम्रो शरीर रोग लाग्नको लागि बनेको होइन। हाम्रो शरीर, हाम्रो सेल सेल पुनः जन्मिन्छ, पुनः सेल डेथ हुन्छ, मर्छ। अनि त्यस्तो शरीरलाई हामीले पहिला शरीरबाट त्यो डेथ भएका सेलहरू निकाल्नुपर्छ। गाडी जस्तै, मोटरसाइकल जस्तै तपाईँले त्यसलाई सर्भिस गर्नुपर्छ। अनि सर्भिस गरिसकिसकेपछि हाम्रो शरीरमा रोग लाग्दैन। तपाईँहरू निर्धक्क हुनुहोस्, खाना ठिक्क खानुहोस्, तपाईँले आफ्नो भान्सा पनि सुधार्नुहोस् होइन। तपाईँलाई भोक लाग्दा मात्रै खानुहोस्, भोक नलाग्दा मेरो खाने टाइम भयो के अरे भनेर नखानुहोस्। तपाईँलाई यो भिडियो हेर्नेहरूलाई सबैलाई नेचुरोप्याथीलाई माया गर्नुहोस्। हामी नेचरबाट आएको मान्छे हो, नेचरबाट आएकाले नेचरलाई माया गर्नुपर्छ। अनि विशेष गरेर दीर्घायु हस्पिटलमा आउनुहोस्, हामीले यी कुराहरू तपाईँहरूलाई त्यहाँ आइसकेपछि सिकाउँछौँ भनेर भन्न चाहन्छु।